सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आजको नयाँ टपिक लिएर उपस्थित भइसकेको छौँ। साथीहरू, रवि लामिछानेको सहकारी प्रकरणमा उहाँले आफू एकदमै निडर र कुनै पनि नेताहरूसँग आफू डर्ने छैन भन्दै गर्नुभएको यो भाषणलाई हेर्नुहोस्, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। भिडियो हजुर, च्यानल नया हुनुहुन्छ भने
सभामुखको केसमा चाहिँ के
अब उपसभामुख
च्यानललाई सब्सक्राइब गर्नु होला। गुड।
किन गर्छु मैले हारगुहार? किन गर्छु? यो जीवनमा बाँचुन्जेल कसैको हारगुहार गर्दैन म। त्यति इमानले बाँचेको छाती हो त तपाईँहरूले देख्नुभयो होला नि। यति आँट भएको मान्छे त होला भन्ने त्यति त पत्याइदिनु पर्ला नि साथीहरूले। म पनि त सञ्चारकर्मबाटै आएको मान्छे हो नि, देख्नु त भयो होला नि धेरै मान्छे को कसरी बोल्छ, धेरैको इन्टरभ्यू लिनुभयो होला, कसकोमा दम छ कति, कसको आवाजमा दम छ, यो दोषी भएर लुरुक्क पऱ्यो कि यो निर्दोष भएर गर्जिएको छ, त्यति त तपाईँहरू पनि मूल्याङ्कन गर्नुभएको छैन। किन हारगुहार गर्छु मैले?
भिडियो लाइक गर्नु होला।
मैले भेटेको छैन शेरबहादुरजीलाई। पछिल्लो कुनै बेलामा उहाँले नै मलाई प्रस्ताव लिएर, प्रधानमन्त्रीको प्रस्ताव लिएर आउँदाखेरि भेटेको हो, उहाँले मलाई भेट्या हो, म शेरबहादुर देउवालाई भेटेको छैन।
सभापतिज्यू, उपसभामुखको केसमा चाहिँ के भन्नुहुन्छ?
उपसभामुखको विषयमा चाहिँ अब के गर्नु?
मैले भर्खरै पहिलो प्रश्नको उत्तर त्यही दिइहालेँ नि त मैले, होइन कि फेरि त्यही प्रश्न।
जस्तो अब तपाईँ जस्तो ग्यालेक्सी टिभीमा चाहिँ गोर्खा मिडियामा चाहिँ सहकारीको रकम चाहिँ गएको भनेर चाहिँ स्वीकार्नु भएको छ भन्ने छ, तपाईँले चाहिँ गल्ती भएकै हो भन्नुभएको छ, तर मलाई थाहा छैन भनेर चाहिँ तपाईँले भनिरहँदा तपाईँ जतिको मान्छेलाई थाहा छैन भन्ने कुरा आम मान्छेले कसरी पत्याउने?
होइन, अलिकति।
अब तपाईँले हेडलाइन पढ्नुभयो, क्वेसन सोध्नुभयो, अब मैले क्लियरिफाई गर्छु तपाईँलाई।
हो,
त्यो मेरो होल त्यो सेन्टेन्सभित्रबाट जे ठ्याक्क राख्दा काम लाग्छ त्यही राखिदिनुहुन्छ।
हजुर, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। गुड।
म बडो अप्ठ्यारोमा छु, तर पनि म तपाईँलाई पटकौँ पटक फेरि पनि स्पष्ट पार्न चाहन्छु। गोर्खा मिडियामा लगायतका संस्थामा सहकारीबाट पैसा आएको कुरा त स्थापित भइसकेको कुरा होइन र, स्वीकार्यो भनेर भन्नुपर्छ र मलाई त्यो आइसक्यो होइन र।
हो, राइट।
अनि त्यो रविले स्वीकार्यो भनेर लेखेपछि यसले पैसा लिएर स्वीकार्यो भनेर भ्रम सर्न सजिलो हुन्छ, गाउँघरका मान्छेहरूले स्वीकारेछ भन्ने तपाईँलाई लाग्छ। अहिले भर्खरै भनेको पनि त्यही भन्नुहुन्छ, त्यो स्थापित भइसकेको कुरा होइन र।
भिडियो लाइक गर्नु होला।
तर त्यो ल्याउने मान्छे चाहिँ को हो भन्ने कुरा पनि छानिएको छ क्या, त्यो कसले ल्याएको हो? गोर्खा मिडिया लगायत विभिन्न संस्थामा विभिन्न सहकारीबाट त्यहाँबाट त्यो पैसा अनधिकृत रूपमा कसले ल्याएको हो भन्ने कुरा प्रमाणित भइवरी, मान्छे पत्ता लगाइवरी, प्रतिवादी बनाइवरी, कोही जेल छन्, कोही भागेका छन्, बिगो पनि कति भएको रहेछ, कहाँ कति लगेको रहेछ, बिगो पनि यसलाई यति यसलाई यति तिराउने भनेर मुद्दा दायर भएको होइन र।
प्लिज कमेन्ट गर्नु होला।
हो, त्यो ल्याउने मान्छे त्यो चोरी भएको रहेछ भने त्यो चोरी गर्ने मान्छे चाहिँ रवि लामिछाने होइन। भलै त्यो चोरी भएको बेलामा म त्यो संस्थामा थिएँ होला, मैले के आधार थाहा पाउने आधारहरू के के हुन् भन्ने कुरा स्पष्ट पारेको हुँ।
हो,
थाहा पाउनको लागि मैले दिनदिनै आएको डिपोजिट हेरेर बस्ने चिज हुन्छ र?
हजुर, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।
तपाईँको संस्थामा आज कसले लगानीकर्ताले आज क्यास डिपोजिट गर्यो कि कुन ब्याङ्कबाट डिपोजिट गर्यो कि त्यो हेर्न सकिने कुरा पनि होइन।
गुड।
र बाँकी रहेको पैसा के लेखिएको छ भने त्यहाँनिर त्यो चाहिँ त्यो जीवी राईले दिएको सफ्ट लोन हो भनेर भनेको छ। म त सफ्ट लोन, जीवी राईको सफ्ट लोन हो नि त्यो त।
हो, राइट।
आधिकारिक रूपमा हेर्दाखेरि न सम्झौता गरेको हुनु पऱ्यो, न बोर्डले डिसाइड गरेको हुनु पऱ्यो, सहकारीसँग पैसा लिने निर्णयमा म सही भएको हुनु पऱ्यो, सहकारीसँग पैसा ल्याएको कुरालाई चाहिँ माइनोटिङ गरेको हुनुपर्छ, सञ्चालक समितिको बैठकबाट यहाँबाट यति पैसा ल्याउने भनेको हुनुपर्छ, अनि तपाईँको चाहिँ कम्प्लेन रजिस्टर कार्यालयको चाहिँ नि दफा 51मा त्यहाँ यहाँबाट यति पैसा आएको भन्ने बुझाउनु पर्ने हुन्छ, अडिट रिपोर्टमा यो सहकारीबाट यति पैसा आएको भन्ने देखाउनु पर्ने हुन्छ।
भिडियो लाइक गर्नु होला।
त्यहाँ त म कहीँ पनि छँदै छैन, संलग्नै छैन, तर तपाईँलाई थाहा छैन भन्यो, यसलाई नाइ थाहा छैन भन्यो भनेर लेखिदिनुहुन्छ।
प्लिज कमेन्ट गर्नु होला।
थाहा नभएको कुरा चाहिँ थाहा नभएकै भन्ने होला नि त, थाहा नभएको कुरालाई थाहा छ भनिदिने त भाग्ने त होइन नि त। त्यसले गर्दा यो कुरालाई जति पटक स्पष्ट पार्दा पनि तपाईँहरूले अझै पनि यसलाई स्पष्ट पार्न पनि छोड्नुहुन्न, तपाईँहरूले यसलाई प्रश्न गर्न पनि छोड्नुहुन्न। म आजसम्म प्रश्नबाट भागेको मान्छे पनि होइन, मान्छे लखेटेर भागाभाग गरेर पनि देखाएको थिएँ। जहिले पनि तयार छु, फुर्सद नभएका बेला म कुनै वातानुकूलित टेलिभिजनको स्टुडियोमा म गएको पनि छैन, तर म आम सञ्चारकर्मी साथीहरू जो घाम पानी नभई गर्नुहुन्छ, तपाईँहरूको प्रश्न र तपाईँहरूको माइक्रोफोनमा म कहिल्यै टाढा भएको छैन साथीहरू।
हजुर, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। गुड।
सदन सुरु भइसक्यो, तैपनि तपाईँहरूलाई पर्छ कि।